5 सिट छ हामी राप्रपासँग, बढी त छैन। तपाईँको 182 छ, 5 हाम्रो छ, 187 पुऱ्याइदिन्छौँ। 184ले संविधान संशोधन हुन्छ। अख्तियारका आयुक्त कसरी नियुक्ति हुन्छन् त्यो नेपालको संविधानको धारा 284 पल्टाएर हेर्नुहोस् त। पहिलाका काङ्ग्रेस एमाले पनि त्यही गरे, आफ्ना मान्छेका पार्टीका कार्यकर्तालाई अख्तियारमा राख्यो। अहिले तपाईँहरू पनि लिन खोज्दै हुनुहुन्छ। अहिलेका आयुक्तलाई काचाकुच्चा के गरेर हुन्छ, बरु आफ्ना मान्छे कहिले राख्ने भन्ने, नत्र होइन भने ल्याएर आउनुहोस् न। 5 सिट छ हामी राप्रपासँग, बढी त छैन। तपाईँको 182 छ, 5 हाम्रो छ, 187 पुऱ्याइदिन्छौँ। 184ले संविधान संशोधन हुन्छ। के भयो, के छ संवैधानिक आयोगले के छ, धारा 238 पढ्नुहोस्। धारा 238 मा के भनेको छ संविधानको? राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा अख्तियारका आयुक्त र प्रमुख आयुक्तलाई नियुक्ति गर्ने व्यवस्था छ। अब पढौँ फेरि 284। संवैधानिक परिषदमा को हुन्छ भन्दा पार्टीका कार्यकर्ता हुन्छ। को हुन्छ? प्रधानमन्त्री पार्टीकै कार्यकर्ता हो। त्यसपछि को हुन्छ? चिफ जस्टिस, अहिले त पार्टीकै कार्यकर्ता नियुक्ति गरिहाल्नु भयो, चिफ जस्टिस विधान र नीति परिवर्तन गरेर। र अनि त्यसपछि अर्को को हुन्छ? सभामुख, त्यो पनि पार्टीकै कार्यकर्ता हो। त्यसपछि अर्को हुन्छ उपसभामुख, उनी पनि पार्टीकै कार्यकर्ताबाट आउने हो। त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष पार्टीकै कार्यकर्ता। ल यसलाई चेन्ज गरौँ न। अख्तियार अनुसन्धान आयोगका आयुक्त र प्रमुख आयुक्त हुने व्यवस्था संविधान परिषदबाट होइन कि खुला प्रतिस्पर्धाबाट आउने व्यवस्था गरौँ न। त्यसपछि काम हुन्छ कि हुँदैन? यो एउटा परिवर्तन गरौँ। यो सत्ता पक्षसँग यो कुरा गर्नुभन्दा, यहाँ बैठक बसाल्नुभन्दा तपाईँहरू ड्राफ्ट बनाएर लिएर आउनुहोस्। हामी संसदमा बहुमतका साथ, तपाईँको 2/3 बहुमतका साथ यसलाई पारित गरिदिन्छौँ। यो ल्याएर आउनुहोस्, त्यसपछि बहस गरौँला। र अर्को एकछिन पढ्नुहोस्, अख्तियार अनुसन्धान आयोग ऐन 2048 को दफा 4 को खण्ड ख पढ्नुहोस् त।